नमस्ते, राधे राधे, जय श्री कृष्ण। म एउटा औषधिको बारेमा यो भिडियो बनाउन गइरहेको छु। यो हजुरहरूलाई अति आवश्यक होइन भन्ने औषधिको बारेमा मैले भिडियो राखेको छु। यो भिडियो चाहिँ हजुरहरूलाई आकस्मिक गर्भनिरोधक भन्ने चक्कीको या इमर्जेन्सी कन्ट्रासेप्ट भन्ने पिल्सको बारेमा रहेको छ। यो औषधि कतिखेर प्रयोग गर्ने भन्ने विषयमा हुन्छ। कुनै पनि कारणवश हामीले गर्भ रहन नचाहँदा चाहँदै गर्भ रहनबाट बाँच्नको लागि या बिना प्रोटेक्सनको साथमा हामीले शारीरिक सम्पर्क बढाउँदा गर्भ राख्न नदिनको लागि यसलाई मुख्यतः प्रयोग गर्ने गरेको हुन्छ। तर प्रायः जसो बजारतिर धेरै केटाकेटीहरूले होइन, त्यहाँ टिन एजकादेखि लिएर आउन किशोर अवस्थाका केटाकेटीहरूले चाहिँ होइन प्रायः जसो यसलाई प्यारासिटामोलको जस्तै युज गरिराख्नु भएछ। आज सम्पर्क आउने र भोलि गएर चाहिँ प्यारासिटामोल जस्तै खाइदिनुहुन्छ होइन। यो यति भन्दा यसमा लेभोनोर्जेस्ट्रोन नामको हर्मोन रहेको हुन्छ, जसले चाहिँ हामीलाई चाहिँ हर्मोन रिसेप्टर गराएर पछि चाहिँ भविष्यमा चाहिँ बाझोपनको समस्या पनि निम्त्याउन सक्छ होइन। यो प्रयोग कतिखेर गर्ने त यो आकस्मिक गर्भनिरोधक चक्की होइन। अब शारीरिक सम्पर्क बनाएको 72 घन्टादेखि लिएर 120 घन्टाको भित्र चाहिँ हामीले यसको प्रयोग गरिसक्नुपर्छ। हुन त 120 घन्टा भए तापनि हामीले सकेसम्म यहाँ 72 घन्टाभित्र प्रयोग गर्यो भने हामीलाई गर्भ रहनबाट बचाउन यसलाई धेरै भूमिका खेलिरहेको हुन्छ र या गर्भ रहन दिँदैन। यसको यो प्रयोग गरिसकेपछि हाम्रो शरीरमा निम्न प्रकारका लक्षण तथा साइड इफेक्ट देखा पर्दछ। यो हुन त मुख्यतः यसको देखा पर्ने साइड इफेक्ट 5-7 वटा रहेको छ, जसमध्ये चाहिँ यो टाउको दुख्ने, रिङ्टा लाग्ने, वाकवाकी लाग्ने, भोमिटिङ हुने र फेन्ट हुने र कहिलेकाहीँ अब कुनै कारणमा धेरै पछिसम्म ब्लिडिङ भइराख्ने समस्या पनि देखा पर्दछ। सकेसम्म यसलाई अब अति आवश्यक परेको खण्डमा मात्रै प्रयोग गरिदिनु हुनको लागि होइन, या प्रोटेक्सनको साथमा आफ्नो शारीरिक सम्पर्क बनाउनु होला भन्ने विषयमा यो भिडियो रहेको थियो। यो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भने आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। हस् त, धन्यवाद।